चाहिँ यो अमरपथको बजार हो। अमरपथ बजार चाहिँ यो निकै सुनसान भइसकेको छ। 8 बजे नै सुनसान हुन्छ। तपाईँहरूलाई चाहिँ यो भिडियो देखाउँदै देखाउँदै राइड गरेर यो तपाईँहरूको लागि चाहिँ मैले यो भिडियो राख्नेछु। यो अमरपथबाट पुष्पलाल पार्कमा निस्किने बाटो हो, जुन बाटो आजभन्दा 3 वर्ष अगाडि निकै भिडभाड हुने गर्थ्यो, तर अहिले चाहिँ खाली खाली छ। 8 बजे मार्केट एकदमै सुनसान भइसकेको छ। यो राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ तपाईँले, यहाँ चाहिँ एउटा प्रादेशिक अस्पताल बनिरहेको छ, लुम्बिनी प्रादेशिक अस्पताल। यो पुष्पलाल पार्क बुटवलको। यो हस्पिटल लाइन हो र बुटवलको बाटो यो कन्स्ट्रक्सनमा भएको कारणले गर्दाखेरि बाटोमा धुलो धुलो भएको अवस्था छ। यो आकाशे पुल, अगाडिपट्टि आकाशे पुल देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ अहिले नयाँ बस पार्क, जुन पुरानो बस पार्क चाहिँ उतापट्टिको साइड अमरपथ भन्दा चाहिँ राइट ह्यान्ड साइडमा थियो भने अहिले चाहिँ यो नयाँ बस पार्क हो। नयाँ बस पार्क यहाँबाट चाहिँ बसहरू छुट्ने गर्छ। र यो बाटो देख्न सक्नुहुन्छ तपाईँले चाहिँ अगाडिपट्टि बाटो बनिरहेको अवस्था छ, कन्स्ट्रक्सनमा छ। साइडको सर्भिस लेन चाहिँ पिच गर्ने अवस्थामा छ अब। र हामी चाहिँ अब यो मिलन चोक भन्ने ठाउँमा आउँछ बुटवलको। अहिले चाहिँ यति बेला अब नाइट बसहरू पनि काठमाडौँको लागि चाहिँ जाने तयारीमा रहन्छन्। नाइट बसहरू आइरहेको हुन्छ, पश्चिमतिरको गाडीहरू पनि आइरहेको हुन्छ यहाँ। यो बाटो चाहिँ यहाँदेखि सुनौलीसम्म निकै राम्रो बनाइरहेको छ। तिलोत्तमामा त राम्रो नै भइसकेको छ, तिलोत्तमा त निकै डेभलप भइसकेको छ, हरेक ठाउँ चाहिँ पिच बाटो भइसकेको छ तिलोत्तमामा। र यो चाहिँ मिलन चोक आइपुग्यौँ हामी। मिलन चोकबाट राइट छिरेर चाहिँ तिनकुने हामी जाँदैछौँ। यो बाटो बन्दै बन्दै गएको कारणले गर्दाखेरि अलिकति बाटो चाहिँ उबडखाबड छ। बुटवलमा यति चाँडै चाहिँ कति सुनसान भइसकेको हो। अब हामी यो चाहिँ तिनकुनेको यो चोकमा आइपुग्यौँ। यो तिनकुने चोक भन्छ यसलाई। हरेक ठाउँमा चाहिँ यो लाइटहरू राखेको छ। र मैले भाइलाई अब छोडेर, मेरो भाइलाई चाहिँ यहाँ छोडेर, ल है भाइ, ल अब म चाहिँ निस्केँ यहाँबाट।